सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्।
84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत संग्रह गरेर देखाउनुहोस्।
This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो।
फ्रड बन्नेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ।
नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ।
आदरणीय दर्शक, न्युज 365 को आजको अङ्कमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्रड नेपालको सदनमा प्रवेश गरेको छ। आज बसेको प्रतिनिधि सभाको विशेष समयमा बोलेका अधिकांश सांसदहरूले एक कार्यक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको संघीयता सम्बन्धी सहयोगलाई fraud भनेकोमा आवाज उठाए।
This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको शिर ठाडो पाउने काम हाम्रो सरकारले गर्नु पर्यो।
बैठकको सुरुमा बोल्दै नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीले ट्रम्पले नेपालको संघीयतालाई 20 मिलियन डलर र जैविक विविधतालाई 19 मिलियन डलर सहयोग गरेको र उक्त सहयोगलाई फ्रड भनेकोले उक्त रकम कहाँ र कता प्रयोग भएको हो छानबिन हुनुपर्ने बताए।
त्यति मात्र होइन, सभामुख महोदय, आज नेपालीहरू अनागरिक बन्दैछ।
उनले गैरकानुनी रूपमा अमेरिकामा रहेका नेपालीहरूलाई फिर्ता ल्याउनु पर्ने पनि माग गरे।
बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ।
त्यस्तै एकीकृत मालेका सांसद गोकुल बास्कोटाले विदेशी नियोगहरूले, एजेन्सी र दूतावासहरूले दिएको सहयोगलाई लिएर राष्ट्रियतामाथि चोट पुर्याएको बताए। ट्रम्पको फ्रड भनाइलाई लिएर उनले सहयोगको सुपरिवेक्षण नगरेर अमेरिकाले फ्रडलाई स्वीकृति दिएको बताए।
अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हत्कडी, खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तीलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिनुपर्ने भयो सरकारले।
सहयोगका सीमाहरू बारे हामीले आँखा खोल्नुपर्ने बेला आएको र सहयोगले जनताको जीवनमा परिणामात्मक के फरक आयो हेर्नुपर्ने, जे पायो त्यही सहयोग स्वीकार गर्न नहुने बताए। एनजिओ र आइएनजिओले प्रत्यक्ष खर्च गर्ने विषयमा उनको सरोकार रहेको थियो।
यो स्थिति छ।
हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय।
त्यस्तै संसदको विशेष समयमा बोल्दै राप्रपाका ज्ञानबहादुर शाहीले काठमाडौँ महानगरका कर्मचारीले 1.5 महिनादेखि तलब भत्ता खान नपाएकोमा प्रधानमन्त्रीले मेयर विरुद्ध पठेजोडी खोजेको हो भनी प्रश्न गरेका थिए।
अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत,
उनले बीपी र मदन भण्डारीलाई सम्झाउँदै काङ्ग्रेस र एमाले विचार बेचेर खाएको बताए।
र हामीले त्यसलाई स्वीकार गर्यौँ।
उनले हिम्मत भए 2084मा राजा चाहिने र नचाहिने विषयमा जनमत संग्रह गर्न चेतावनी दिए।
तर आज हामी फ्रड बन्नेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता
2062 जेठ 15 गतेसम्म देशमा राजा रहेको र जनताले जसले देश बनायो उसैलाई सदनमा गाली नगर्न पनि उनले चेतावनी दिए। यसअघि संसदको आकस्मिक समयमा बोल्दै काङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले राजाले फागुन 7 मा दिएको अभिव्यक्ति विरुद्ध बोलेकी थिइन्।
र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ।
उनले सदनमा गणतन्त्रको गुणगान गाइरहँदा बिहारी गणतन्त्रले जनतालाई नरकमा पुर्याएको बारे मौनता साधिन्।
हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँचमाथि टेकेर
त्यस्तै माओवादीका माधव सापकोटाले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि विरुद्ध निगरानी राख्ने फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई ग्रे लिस्टमा राखेको प्रति खेद व्यक्त गरे।
हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ?
उस्तै गतिविधि र कार्यमा संलग्न माओवादीका सांसदले उक्त विषय उठाउनु आफैमा आश्चर्यजनक थियो।
सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन?
त्यस्तै राप्रपाका राजेन्द्र लिङ्देनले गणतन्त्र लुटतन्त्र बनेको बताए।
जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला।
लडेर वा विदेशीको हन्डी खाएर गणतन्त्र ल्याए पनि यो लुटतन्त्रमा परिवर्तन भएको उनले बताए।
त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो?
पाथिभरामा केबल कार बनाउने निर्णय रोक्न पनि उनले आग्रह गरे।
म त्यो पनि भन्न चाहन्छु, कुन सहयोग हुँदैन।
दर्शकवृन्द, यसरी आजको संसद देउसी भैलो खेलेर सकिएको छ।
ती सहयोगहरूले हाम्रो देशको जनजीवनमा, राष्ट्रिय जीवनमा के फरक पार्दछ, परिणाममा, परिमाणको मात्रै कुरा होइन, परिणाममा के फरक पार्दछ भन्ने कुरा आउनु पर्यो।
काम धन्दा केही नगर्ने र विदेशीको हन्डी खाएर देशलाई नरक बनाउन पल्केका सांसदहरूले आफआफ्नो डम्फु बजाए र देउसी खेले। तपाईँको विचार के छ कमेन्ट गर्नुहोला र यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला।
नत्र भने जे पाए त्यही स्वीकार गर्ने कुराले हुँदैन। हाम्रो बजेटरी सिस्टमभित्र पनि ती चिजहरू चाहिँ पर्नुपर्ने हुन्छ।
यस च्यानललाई लिएर तपाईँको कुनै प्रतिक्रिया छ भने पनि अवश्य व्यक्त गर्नुहोला।
कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ। यो त हाम्रो देशमाथि के प्रश्न उठ्यो?
तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोडी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्री? म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो।
आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत संग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख, खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोच।
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
कि प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।